नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। कांग्रेस नेता भण्डारीको संयोजकत्वमा हिन्दू राष्ट्र स्थापना महाअभियान घोषणा। महासमिति बैठकमा एजेण्डा प्रवेश गराउने तयारी। बालकुमारी घटनाले मन्त्री ज्वाला नैतिक र राजनीतिक दबावमा, तत्काल बर्खास्त गर्न एमालेको माग, प्रधानमन्त्रीमाथि प्रश्न। रुसी विपक्षी नेता नाभाल्नीको मृत्युले विश्वको राजनीति तरङ्गित। शक्ति राष्ट्रका प्रमुख नेतादेखि राष्ट्रसङ्घसम्मले गरे छानबिनको माग। मूर्ति सेलाउने क्रममा विवाद भएपछि रौतहटको ईशानाथ नगरपालिकामा झडप, प्रशासनले लगायो अनिश्चितकालीन कर्फ्यू। र आइसिसी विश्वकप लिग 2 क्रिकेटको दोस्रो खेलमा नेपालको शानदार प्रदर्शन, नेदरल्यान्ड 9 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका केही नेताहरूले 7 फागुनमा ललितपुरको गोदावरीमा सुरु हुने पार्टीको महासमिति बैठकमा हिन्दू राष्ट्रको विषयमा छलफल गर्न दबाब दिने भएका छन्। सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान घोषणा गर्दै उनीहरूले पार्टीको महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेण्डा प्रवेश गराउने तयारी गरेका हुन्। अभियानलाई पार्टी सभापति शेरबहादुर देउवाले पनि सकारात्मक रूपमा हेरेको उनीहरूको दावी छ। एक रिपोर्ट। महासमितिको बैठक नजिकै गर्दा नेपाली कांग्रेसमा फेरि धर्मको मुद्दा जोडतोडले उठेको छ। शुक्रबार केन्द्रीय कार्य समितिको बैठकमा कांग्रेसका 22 नेताले पार्टी हिन्दू राष्ट्रको पक्षमा उभिनु पर्ने भन्दै पूरक प्रस्ताव दर्ता गराएका छन् भने शनिबार कांग्रेस नेता शङ्कर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र महाअभियान घोषणा नै गरिएको छ। महाअभियानमा पार्टी केन्द्रीय सदस्य तथा प्रदेश कार्य समितिका सभापतिहरू छन् र उनीहरू देउवाका निकट अनुहार देखिन्छन्। उनीहरूले धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको पक्षमा कांग्रेस उभिनुपर्ने अडान राखेका छन् भने 7 फागुनदेखि हुने महासमिति बैठकका लागि उक्त प्रस्ताव अगाडि सारेको बताएका छन्। कांग्रेस जस्तो व्यापक जनाधार भएको प्रजातान्त्रिक पार्टीले नेपाली भूमिमा प्रादुर्भाव भएको बौद्ध एवं किराँत धर्म, दर्शन, संस्कृति सहित 94% भन्दा बढी वैदिक सनातन हिन्दू धर्म र संस्कृतिमा आस्था र विश्वास राख्ने जनताको भावनालाई उपेक्षा गर्नु ठिक नभएको निष्कर्ष निकाल्दै महाअभियानमा होमिएका हुन्। महाअभियानका संयोजक कांग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीले आफूहरूको अभियानलाई पार्टी सभापति शेरबहादुर देउवाले पनि सकारात्मक रूपमा हेरेको बताए। महासमिति बैठकमा हिन्दू राष्ट्रको विषय एजेन्डाको रूपमा आत्मसात गरेर अन्य राजनीतिक दल र आम समुदायसँग छलफल अगाडि बढाउने आशा पनि गरेको उनको भनाइ छ।
आजसम्म हामीले राजनीति गर्दै गर्दा कसैको एक कप चिया बराबर नुन पानी खाएका छैनौँ, भोलि पनि खाने छैनौँ। आफ्नो सामर्थ्यले भ्याएको देशको लागि पुर्खालाई जस्तै बलिदान दिन तयार छौँ। मुखले बोल्ने कुरा होइन, भोलि भोलि समय आउँछ देखिन्छ। धर्मको सन्दर्भमा अरू धेरै व्याख्या गर्न चाहन्छु, म धेरै फेरि व्याख्याता पनि होइन, मैले पनि धेरै कुरा धर्मको बारेमा अझै सिक्न बाँकी छ। फेरि एउटा विचारको नेतृत्व मात्रै गरे हो, विषयको नेतृत्व मात्रै गरे हो।
त्यस्तै अभियानका सदस्य कांग्रेस नेता देवेन्द्र राज कणेलले पनि हिन्दू राष्ट्र कायम गर्नका लागि पहिले कांग्रेसले निर्णय लिनुपर्ने बताएका छन्। हल बाहिर बस्ने कार्यकर्ताले ऊर्जा दिने र आफूहरू भित्र बसेर बहस गर्ने भन्दै उनले राष्ट्रलाई हिन्दू राष्ट्रमा फर्काएर देखाउने उद्घोष नै गरे। कांग्रेसले हिन्दू राष्ट्रलाई एजेन्डाको रूपमा स्वीकार गरेपछि अरू दल र सरकारलाई पनि भन्न सकिने र संविधान संशोधनसम्म जान सकिने कांग्रेसका अन्य नेताहरूको बुझाइ छ।
हलको बाहिर ब्यानर सहित त्यो हललाई घेरेर बस्न सक्ने कि नसक्ने? तपाईँले थप ऊर्जा हामीलाई दिने कि नदिने? तपाईँको त्यो बाहिरको ऊर्जाले हामी भित्र तताउँछौँ। हामी कुनै हालतमा पनि सनातन हिन्दू धर्म राष्ट्रलाई हामी फर्काएर ल्याउँछौँ अनि मात्र हामी सास लिन सक्छौँ।
तर नेपाली कांग्रेसले आफ्नो धार्मिक स्वतन्त्रताको सिद्धान्तलाई, मलाई लाग्छ नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र कायम गरेर धार्मिक स्वतन्त्रताको सिद्धान्तलाई पनि आज साकार गर्नको लागि पनि यसको नेतृत्व नेपाली कांग्रेसले लिनु पर्दछ।
अब हामी हिन्दू राष्ट्रको लागि अलिकति एउटा हिन्दू राष्ट्र पुनर्स्थापना हो, स्थापना होइन। स्थापना भने पहिलोचोटि गरेर चाहिँ स्थापना हुन्छ। हाम्रो त हिजो गुमेको हिन्दू राष्ट्र हो नि, त्यस कारणले अलिकति त्रुटि जस्तो छ त्यो हाम्रो सब वर्डमा अरू कुरा ठिक छ घोषणापत्रमा, पुनर्स्थापना होइन पुनर्स्थापना भनेर हामीले यसलाई अभियानमा लानुपर्छ।
खास गरी काङ्ग्रेसमा धर्मको मुद्दा कहिले राष्ट्रिय राजनीतिमा प्रभाव पार्न उचालिन्छ, कहिले चुनावी मत परिणाम पोल्टामा पार्ने अस्त्र बनाइन्छ, कहिले भने आफ्नै पार्टीभित्रको राजनीतिमा असन्तुष्टि दर्शाउनका लागि पनि यो मुद्दा चर्काउने गरेको विगत छ। काङ्ग्रेसभित्रै शेखर कोइराला खास गरी हिन्दू राष्ट्रको विषयमा बेला बेलामा बोल्ने गरे पनि एजेन्डाकै रूपमा भने स्थापित हुन सकेको छैन। तर पछिल्लो समय देउबा समूहबाटै हिन्दू राष्ट्रको एजेन्डाले बल पाउनुमा उनको समर्थन रहेको बताइएको छ। हुन त गत मक्सिर 11मा नवलपुरमा काङ्ग्रेसको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै देउबाले राजतन्त्र कुनै पनि हालतमा नफर्किने तर धर्म निरपेक्षताका सवालमा भने पार्टीमा छलफल गर्न सकिने बताएका थिए। त्यसैले पनि पार्टीभित्र हिन्दू राष्ट्रको पक्षमा माहौल चलेको हुन सक्ने अनुमान गर्न सकिन्छ। हुन त वैचारिक राजनीति सकिँदै गएपछि धर्म, क्षेत्रीयता, जातीयता र साम्प्रदायिकताका आवाज उठ्ने गर्दछन्। यी यस्ता अस्त्र हुन् जसले मनोभावनालाई सजिलै उद्वेलित र विभाजित बनाउन सकिन्छ। त्यसैले पनि काङ्ग्रेसको एक समूहको ध्यान यतातर्फ गएको पनि हुन सक्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। अब पालो जनता के भन्छन्को। अन्तत नेपाली काङ्ग्रेसमा हिन्दूवादी मत प्रकट रूपमा बाहिर आएको छ। नेताहरूले आज औपचारिक रूपमै हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान घोषणा गरेका हुन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, काङ्ग्रेसमा हिन्दू राष्ट्र महाअभियान घोषणा हुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
सरकार त राम्रो छैन नि हाम्रो लागि त, जनताको लागि त। त्यो भन्नु त अलिक गलत जस्तो लाग्छ मलाई।
अहिले यतिखेर काङ्ग्रेसले उ गर्यो होइन, यो पहिले नै भन्नुपर्ने कुरो अहिले यतिखेर भन्यो, अहिले यतिखेर उसले थाहा पायो हिन्दू राष्ट्र त अनिवार्य हो, अनिवार्य हुनुपर्ने, यो त काङ्ग्रेसले पहिले नै थाहा पाउनुपर्ने कुरो।
हिन्दू राष्ट्र होइन, सबै धर्मलाई हामीले धर्मनिरपेक्ष नै हुनुपर्छ जस्तो मेरो भनाइ छ।
नेपाली काङ्ग्रेस पनि हिन्दू सनातन होइन मान्ने नै भएको हुनाले गर्दाखेरि त्यो सहमत जनाउनु त्यो पनि मलाई चाहिँ राम्रै लाग्छ। म पनि नेपाली काङ्ग्रेसकै मान्छे हो, त्यसमा म पनि सहमत छु।
यहाँ त धेरै मान्छेहरू बस्छन्, सबको आफ्नो कास्ट, आफ्नो कल्चर, रिलिजन हुन्छ। बट हिन्दू राष्ट्र गऱ्यो भने अरू कल्चरकोले त्यति उस पाउन सक्दैनन् आफ्नो राइटहरू।
पार्टी पोलिसी त काङ्ग्रेसले जे गरोस् गरिनोस् मलाई मतलब छैन। सधैँदेखि नेपाललाई पहिला भनेको हिन्दूदेखि नै चिनेको छ। के भनेको आज होइन परम्परा जहिले हेर्दाखेरि हिन्दू राष्ट्र थियो, हिन्दूको बसोबास सबभन्दा बढी थियो, त्यही भएर हिन्दूलाई नै जे भए हिन्दू राष्ट्र भएको सबभन्दा राम्रो हामीहरूको हाम्रो सोचमा।
एक समयमै लाइक एक साथमै हामीले त्यसलाई हिन्दू राज्य मात्र भन्न चाहिँ मलाई जस्तो लाग्छ कि मिल्दैन जस्तो।
पहिले पनि नेपाली काङ्ग्रेसले भनेकै थियो नि, होइन र? अहिले पनि अब हिन्दू राज्य नै छ। अहिले पनि के कुन सा मुस्लिम राज्य छ र नेपाल? हिन्दू राज्य नै।
नेपाली काङ्ग्रेसका सांसद सुनिल कुमार शर्माले आफ्नो पार्टी नेतृत्वको सरकार निर्माण गर्ने काममा विलम्ब गर्न नहुने बताउनु भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी सांसद शर्माले अप्राकृतिक गठबन्धनका कारण काङ्ग्रेस जिम्मेवारीबाट विमुख भएको प्रश्न उठिरहेको भन्दै आफू नेतृत्वको जनमुखी सरकार बनाएर भरोसायोग्य पार्टी निर्माण गर्नुपर्ने आफ्नो प्रस्ताव रहेको प्रश्न पार्नुभयो। सांसद शर्माले लोकप्रियतावादी र अतिवादी पार्टीका मुख्य चुनौती रहेको भन्दै आफ्नो नेतृत्वको सरकार निर्माण गर्ने कुरामा विलम्ब गर्न नहुने तर्क गर्नुभयो।
नेपाली कांग्रेसका मुख्य चुनौती हुन्। कांग्रेसले जनप्रिय, जनताको भरोसायोग्य पार्टी बनाउने र आफ्नो नेतृत्व जनमुखी सरकार निर्माण गर्ने कुरामा विलम्ब गर्नु हुँदैन।
साथै सांसद शर्माले वर्तमान गठबन्धनको अन्त्य गरी सरकार निर्माणको ढाँचा बदल्ने कुरामा काङ्ग्रेसले बेवास्ता गर्न नमिल्ने जिकिर पनि गर्नुभयो। उहाँले महासमिति बैठकमा आफूले पेश गर्ने छुट्टै प्रस्ताव पनि सार्वजनिक गर्नुभएको थियो। ललितपुरको बालकुमारीमा भएको हिंसात्मक घटनाको मुख्य दोषी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला रहेको जाँचबुझ आयोगको निष्कर्षले देखाएको छ। आयोगले भौतिक मन्त्री ज्वाला नै उक्त घटनाको मुख्य दोषी रहेको उल्लेख गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएपछि उनी नैतिक र राजनीतिक दबावबाट घेरिएका छन्। ललितपुरको बालकुमारीमा भएको हिंसात्मक घटनाको मुख्य जिम्मेवार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला रहेको जाँचबुझ आयोगले निष्कर्ष निकालेपछि मन्त्री ज्वाला नैतिक संकटमा परेका छन्। उक्त घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले भौतिक मन्त्री ज्वाला नै मुख्य दोषी रहेको उल्लेख गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएपछि उनीमाथि राजनीतिक दबाव बढेको हो। गत पुस 13 गते बालकुमारीमा रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया परीक्षा फारमको विषयमा भएको विवाद हिंसात्मक हुनुमा मन्त्री ज्वालाको मुख्य भूमिका रहेको आयोगले ठहर गरेको छ। युवाहरूले गरेको आन्दोलन चर्किरहेको थाहा पाएर पनि असंवेदनशील तरिकाले सरकारी गाडीमा झण्डा हल्लाउँदै घटनास्थल हुँदै गन्तव्यतर्फ हिँडेपछि परिस्थिति भड्किएको थियो। आन्दोलनकारीसँग विवाद गरी परिस्थिति भड्काउन भूमिका खेलेको मन्त्री ज्वालामाथि आरोप लागेको छ। सो विवादमा युवाहरूले मन्त्री ज्वालाकै बा 2 6 5861 नम्बरको सरकारी गाडीमा आगो समेत लगाइदिएका थिए। विवाद उग्र बनेपछि प्रहरीले गोली चलाउँदा आछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको ज्यान गएको थियो। उक्त घटनाको छानबिनका लागि दबाव बढेपछि गत पुस 16 गते मन्त्री परिषद बैठकले 3 सदस्य जाँचबुझ आयोग गठन गरेको थियो। पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल नेतृत्वको आयोगले ज्वाला घटनाको प्रमुख जिम्मेवार रहेको निष्कर्षसहितको प्रतिवेदन गृहमन्त्रीलाई हस्तान्तरण गरेको थियो। आयोगले मन्त्रीसँगै त्यस दिन सो क्षेत्रमा अपरेसन कमान्ड गरेका नेपाल प्रहरीका डीएसपी उमेश लम्साल र ज्वालाकै अङ्गरक्षक पनि जिम्मेवार रहेको औल्याएको छ। उक्त घटनाको मुख्य जिम्मेवारी भौतिक मन्त्री ज्वाला नै रहेको निष्कर्ष निस्किएपछि उनी चौतर्फी घेराबन्दीमा परेका छन्। एकातिर नैतिक प्रश्न र अर्कोतिर विपक्षी दलहरूको दबाव उनीमाथि बढेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ज्वालालाई बर्खास्त गरेर कारबाही प्रक्रिया अगाडि बढाउन माग नै गरेको छ। मन्त्रीकै गम्भीर कमजोरी र लापरवाहीका कारण घटना भएको निष्कर्ष आयोगले नै निकालिसकेको अवस्थामा एक मिनेट पनि मन्त्रीको जिम्मेवार पदमा बसिरहने छुट नभएको एमालेको तर्क छ। एमाले प्रधानमन्त्रीलाई 24 घण्टाको समय दिएर बर्खास्त वा राजीनामा नआए संसद नै अवरुद्ध हुने सन्देश दिएको छ। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि ज्वालाले नैतिकता देखाउनु पर्ने बताएका छन्। लिङ्गदेनले इमान र नैतिकताको ढुकढुकी बाँकी छ भने राज्यका निकायले मन्त्री ज्वालालाई कारबाहीको दायरामा ल्याउनु पर्ने उल्लेख गरेका छन्। यस घटनाले मन्त्री ज्वाला मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि नैतिकताको परीक्षामा जोडिएका छन्। सुशासनको नारा जप्दै हिँड्ने प्रधानमन्त्री प्रचण्डले मन्त्री ज्वालालाई कारबाही गर्लान् या नगर्लान् भन्नेमा चौतर्फी चासो बढेको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। रौतहटको ईशनाथ नगरपालिकामा सरस्वतीको मूर्ति सेलाउन जाने बाटो एक पक्षले अवरुद्ध गरेको 24 घण्टापछि कर्फ्यू जारी गरिएको छ। सरस्वतीको मूर्ति सेलाउन जाँदा शुक्रबार दिउँसोदेखि नै बाटो अवरुद्ध गरेको स्थानमा आज साँझ दुई पक्षबीच झडप भएको थियो। झडपमा कैयौं मानिसलाई चोटपटक लागेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको बताएको छ। रौतहटको ईशानाथ नगरपालिकामा स्थानीय प्रशासनले शनिबार साँझ 5 बजेदेखि कर्फ्यू आदेश जारी गरेको छ। फागुन 3 गते सरस्वतीको मूर्ति सेलाउने विषयमा दुई समुदायबीच झडप भएको थियो। दुई समुदायबीच भएको झडपलाई लिएर शनिबार विवाद मिलाउन खोज्दा नमिलेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। विवाद मिलाउनका लागि बोलाइएको सर्वपक्षीय भेलामै कुटाकुट भएपछि आधा दर्जन स्थानीयवासी घाइते भएका छन्। साँझ 5 बजेदेखि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरिएको रौतहटका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिए। पूर्वमा जोकाहा गाउँ, पश्चिममा घिउरा, उत्तरमा रामपुर खाप र दक्षिणमा जयनगरसम्मको क्षेत्रमा अनिश्चितकालसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको छ। ईशनाथ नगरपालिका साथ घिउरा टोलमा सरस्वतीको मूर्ति सेलाउने विषयमा शनिबार साँझ दुई पक्षबीच झडप भएको थियो। झडपमा केही स्थानीय घाइते भएका छन्। घिउरा गाउँका स्थानीयहरूले सरस्वतीको पूजा गरेर शुक्रबार नजिकको पोखरीमा मूर्ति सेलाउन लैजान लागेपछि अर्को पक्षले डीजे बाजा बजाएको भन्दै अवरोध सिर्जना गरेको थियो। त्यसपछि मूर्ति सेलाउन जानेहरू बाटैमा मूर्ति राखेर बसेका थिए। शनिबार स्थानीय प्रशासनको रोहबरमा दुवै पक्षलाई राखेर साम्प्रदायिक सद्भाव कायम गर्न अनुरोध गर्दै मूर्ति सेलाउन दिने सहमति भएको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार सरस्वतीको मूर्ति सेलाउन दिने र डीजे बाजा अर्को बाटोबाट लैजान दिने सहमति भए पनि केही उच्छृङ्खल व्यक्तिहरूले ढुङ्गामुढा गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। अहिले अनिश्चितकालीन सम्मका लागि कर्फ्यू जारी भइसकेको र स्थिति नियन्त्रणमा लिन भन्दै दुवै पक्षलाई सम्झाउने प्रयास गरिरहेको प्रहरीको भनाइ छ। झडपमा दुवै पक्षका मानिसहरू घाइते भएको भनिए पनि यसबारे भने प्रहरीले जानकारी दिएको छैन। घटनास्थलमा नेपाल प्रहरीका मधेस प्रदेश प्रमुख डीआईजी यज्ञ विनोद पोखरेल र सशस्त्र प्रहरीको मधेस प्रमुख डीआईजी दिपेन्द्र शाह समेत पुगेका थिए। यो गाउँमा पछिल्लो 5 वर्षदेखि मूर्ति सेलाउने विषयमा दुई पक्षबीच झडप हुँदै आएको छ। सेभेन स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय बनेको बताउनु भएको छ। ललितपुरमा आज वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषय एक दिवसीय सम्मेलनमा राष्ट्रपति पौडेलले अहिलेको विश्व जलवायु परिवर्तन लगायतका वातावरणीय चुनौतीको शिखरमा उभिएको बताउनुभयो। उहाँले वन्यजन्तु संरक्षण र वातावरणीय न्यायका विद्यमान चुनौती तथा अवसरलाई सूक्ष्मतम तवरबाट विश्लेषण गरी नीतिगतदेखि कार्यान्वयन तहसम्म स्पष्ट मार्गचित्र कोर्न सक्नुपर्ने उल्लेख गर्नुभयो।
वन्यजन्तु संरक्षण र वातावरणीय न्यायका विद्यमान चुनौती तथा अवसरलाई सूक्ष्मतम तवरबाट विश्लेषण गरेर नीतिगतदेखि कार्यान्वयन तहसम्म र विशेष गरिकन न्यायिक क्षेत्रसम्म यस कार्यमा लाग्ने सबैलाई भावी दिशानिर्देशका लागि स्पष्ट मार्गचित्र कोर्न सफल हुनेछ भन्ने मलाई विश्वास छ।
कार्यक्रममा वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले राष्ट्रिय निकुञ्ज अतिक्रमण गरेर भौतिक संरचना बनाउँदा समेत सरकारले कारबाही गर्न नसकेको स्वीकार गर्नुभयो। महतोले राजनीतिक दलका नेताको आश्वासन र संरक्षणका कारण दिन प्रतिदिन जंगल अतिक्रमण गरी भौतिक संरचना निर्माण हुने क्रम बढिरहेको जिकिर समेत गर्नुभयो।
राजनीति गर्ने मान्छेहरूले समेत यसमा हाम्रो भागीदारी केमा हुन्छ भने जुन क्षेत्रमा जान्छौँ जहाँ निकुञ्ज छ त्यहाँ आक्रमण गर्नु हुँदैन, अतिक्रमण गर्नु हुँदैन, त्यहाँ बस घर बनाउनु हुँदैन, त्यहाँ गएर चुनावी एजेन्डा राखेर हामी तिमीहरू म यहाँबाट जितेर गयो भने तिमीहरूले यो घर नेपाल सरकारबाट तिम्रो लाल पूर्जा बनाइदिन्छौ भन्ने कुरो आशमा झन् दिनका दिन त्यहाँ अतिक्रमण बढिरहेको छ।
मन्त्री महतोले जंगल अतिक्रमणकै कारण जंगली वन्यजन्तु बस्तीमा पस्ने क्रम बढेको दावी गर्नुभयो। उहाँले मानव जनावर द्वन्द्व न्यूनीकरणका लागि पहल गर्न आवश्यक रहेको धारणा समेत राख्नु भएको छ। जलवायु परिवर्तनका कारण विश्वसँगै नेपाल पनि प्रभावित बन्न थालेको छ। जलवायु परिवर्तनले मौसममा आएको परिवर्तनले बढ्दो तापक्रम, बाढी पहिरो, नदी कटान, कृषि बालीको भौतिक क्षति लगायतका कारणले नेपाल प्रभावित बन्न थालेको हो। जलवायु परिवर्तनले दिनानुदिन असर पुर्याउन थालेपछि विज्ञहरू समेत चिन्तित बन्न थालेका छन्। एक रिपोर्ट। जलवायु परिवर्तन वर्तमान विश्वको मुख्य समस्या बन्न थालेको छ। जलवायु परिवर्तनको विषयले विश्वका सबै जीवात्मा तथा यससँग सम्बद्ध सबै आयामलाई प्रतिकूल प्रभाव पार्ने गरेको छ। जलवायु परिवर्तनका कारण नेपाल समेत अप्रत्याशित रूपमा प्रभावित बन्न थालेको छ। अर्थतन्त्रका कृषि, पूर्वाधार तथा श्रम उत्पादकत्व क्षेत्र प्रभावित बन्न थालेपछि विज्ञहरू समेत चिन्तित बन्न थालेका छन्। जलवायु वित्त र जलवायु न्यायका मुद्दालाई नेपालले अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। विश्व सामाजिक मञ्चमा सहभागी विज्ञहरूले नेपाल कुनै पनि बेलामा जलवायु परिवर्तनको असरका कारण ठूलो क्षति हुने देश भएको भन्दै यस बारेमा समयमा नै आवश्यक ध्यान दिनुपर्ने बताए। नेपालले क्लाइमेट फाइनेन्स र क्लाइमेट जस्टिसका कुराहरूलाई अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको गैर सरकारी संस्था महासंघका अध्यक्ष रामप्रसाद सुवेदी बताउँछन्। उनले स्थानीय तहसम्मै सहायता कक्षहरू स्थापनाका लागि नेपाललाई अन्तर्राष्ट्रिय सहायताको आवश्यक रहेको उल्लेख समेत गरेका छन्। साथै उनले स्थानीय तहलाई अझै बलियो बनाएर उद्धार र राहतका लागि स्थानीय तहमा शक्ति प्रदान गर्न संघीय सरकारसँग पहल गर्नुपर्ने आवश्यकता समेत औल्याएका थिए।
यो क्लाइमेट चेन्जले ठुलो असर चाहिँ पारेको छ र यसको पहिलो असर के हो भन्नुहुन्छ भने गरिब हो, निमुखा हो, पछाडि पारेको वर्गै हो। त्यही भएर यो विषयमा हामीले यो क्लाइमेट फाइनेन्सको कुरा र क्लाइमेट जस्टिसका कुराहरूलाई अन्तर्राष्ट्रियकरण हामीले यहाँबाट गर्नुपर्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र जुन चाहिँ अब लोकलाइजेसनको जुन यो चाहिँ डिआरआर लोकलाइजेसनको कुराहरू छ, हामी कुनै पनि बेला ठुलो क्षति हुने राष्ट्रमा हामी छौँ। त्यही भएर हामीलाई अन्तर्राष्ट्रिय सहायताको आवश्यकता छ र त्यो सहायता भनेको केन्द्रमुखी होइन, स्थानीय तहलाई चाहिँ पावर दिएर स्थानीय तहमा चाहिँ डेलिभरी मेकानिजम उद्धारको लागि, सपोर्टको लागि स्थानीय तहमा चाहिँ पावर चाहिँ डेलिभरी गर्न हामीले सङ्घीय सरकारलाई हामीले ठुलो लबिङ गर्नुपर्नेछ।
त्यस्तै केयर नेपालकी प्रतिनिधि मोना शेर्पा जलवायु परिवर्तनबाट भएको विपद र जोखिम न्यूनीकरणका लागि स्थानीय स्तरमा भएको ज्ञान, अनुभव, शक्ति, सिपको प्रयोग गर्नुपर्नेमा जोड दिन्छन्। उनले स्थानीय स्रोत साधनको प्रयोग बिना प्रविधिको प्रयोग गरेर र राज्यले मात्रै काम गरेर समस्याको समाधान ननिस्कने बताए। उनले स्थानीय परिवेश बुझेका मानिसहरूको साथ र सहयोग बिना जलवायु परिवर्तनले समाजमा पारेका असरको न्यूनीकरण गर्न नसकिने बताएकी छन्।
त्यहाँ भएको क्षमता, त्यहाँ भएको ज्ञान शक्तिलाई हामी एक ठाउँमा ल्याउँदैनौँ तबसम्म तपाईँको राज्यले मात्र काम गरेर अथवा प्रविधिले मात्र तपाईँको खुराक पुऱ्याएर यो चाहिँ तपाईँको समाधान हुनेवाला छैन। त्यसकारण मेरो अडान चाहिँ के हो भने तपाईँको ह्युमानिटेरियन पार्टनरसिप प्लेटफर्म जस्तो प्लेटफर्महरू, मञ्चहरू होइन, जहाँ चाहिँ तपाईँको विभिन्न खालका ज्ञान भएको, सिप भएको, लोकल स्थानीय तपाईँको अवस्थाको बारेमा, परिवेशको बारेमा जानकार भइकन त्यहाँको जोखिमतालाई न्यून गर्नको लागि कस्तो खालको चाहिँ काम गर्नुपर्छ भन्ने व्यक्तिहरू, संस्थाहरू, एन्टिटीहरू जबसम्म सँगै आएर राज्यसँग मिलेर काम गर्दैन, चाहे त्यो नीति बनाउनु होस्, चाहे तपाईँको स्थानीय स्तरमा विभिन्न खालको समाधान गर्ने उपजहरू ल्याउनको लागि होस्, जबसम्म काम गर्दैनौँ तबसम्म यो प्रविधिले मात्र चाहिँ धान्छ जस्तो मलाई लाग्दैन।
त्यस्तै अक्सफाम कार्यक्रम तथा साझेदारी प्रमुख निमा श्रेष्ठले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि स्थानीय शक्तिको प्रयोग गर्न आवश्यक रहेको बताएकी छन्। उनले स्थानीय तहको नेतृत्व विकास भए मात्रै स्थानीय तहमा आइपर्ने सम्भावित समस्याको क्षति न्यूनीकरण गर्न सकिनेमा जोड दिइन्।
लोकल लेभलको यदि नेतृत्व विकास भयो भने हैन, सबभन्दा पहिला लोकल लेभलका अर्गनाइजेसनहरू वा एजेन्सिजहरू सबभन्दा छिटो पुग्न सक्ने शक्तिहरू हुन् हैन। त्यो शक्तिहरू सबभन्दा छिटो रेस्पोन्ड गर्न सक्दाखेरि त्यहाँको मानवीय क्षति र अन्य खालका क्षतिहरू चाहिँ सबभन्दा कम हुन्छन्। त्यो खालका शक्तिहरूले त्यहाँको कल्चर बुझ्न सक्छ, त्यहाँको ल्याङ्ग्वेज बुझ्न सक्छ, त्यहाँको पोलिटिक्स बुझ्न सक्छ, सबै कुरा बुझ्न सक्छ। त्यो भएको हुनाले चाहिँ त्यो खालका शक्तिहरू, त्यो खालका एजेन्सी, त्यो खालका अर्गनाइजेसन्सहरूले त्यहाँ राम्ररी भूमिका निभाउन सक्छ अथवा त्यहाँ राम्ररी रेस्पोन्ड गर्न सक्छ।
जलवायु परिवर्तनले मौसममा आएको परिवर्तन स्वरूप बढ्दो तापमान, अनावृष्टि, अतिवृष्टि, बाढी पहिरो, नदी कटान, कृषि बालीको भौतिक क्षति आदिका कारण कृषि उत्पादनका क्षेत्रमा समेत नकारात्मक असर पुर्याइरहेको छ। नेपालका हिमतालहरू फुट्ने, अप्रत्याशित रूपमा हिमालहरूको हिउँ पग्लिने गरेपछि यसले विश्वकै ध्यान केन्द्रित गरेको छ। जलवायु क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पर्वतीय क्षेत्रको विकासलाई प्राथमिकतामा राख्न माग गर्दै काठमाडौँ घोषणापत्र जारी गरेका छन्। काठमाडौँमा विश्व सामाजिक मञ्चको 16औं संस्करणमा भएको दुई दिने विश्व जलवायु न्याय सम्बन्धी सम्मेलनले काठमाडौँको घोषणापत्र जारी गरेको हो। विभिन्न 12वटा संस्थाले संयुक्त रूपमा गरेको दुई दिने जलवायु सम्मेलनले जलवायु परिवर्तनका विभिन्न आयाम, प्रभाव, वित्त परिचालनको संयन्त्र र लक्षित वर्गको न्यायका विभिन्न विधामा छलफलपछि घोषणापत्र जारी गरिएको हो।
This year, it is likely the world will reach a 1.5 degree temperature rise. There is no other way to reverse it than rapid and immediate emission cut by all countries, corporations and individuals. We are worried about the lack of urgency from the countries to take ambitious action to cut emission, and the cost of inaction is already causing irreversible loss and damage, particularly in developing countries.
सम्मेलनले दिगो विकास लक्ष्य हासिल गर्न नागरिक समाज संगठन, सामाजिक आन्दोलन, ट्रेड युनियन र विश्वका विभिन्न देशका व्यक्तिको संयुक्त पहल र सहकार्यलाई पनि प्राथमिकतामा राख्नुपर्ने निष्कर्ष निकालेको छ। लामो समयदेखि निष्क्रिय रहेको समाजवादी मोर्चाको बैठक बोलाइएको छ। भोलि बिहान 8 बजे बस्ने गरी बैठक बोलाइएको नेकपा एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी, एकीकृत समाजवादी र नेत्रविक्रम चम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सम्मिलित छन्। भोलिको बैठकमा मोर्चाको आगामी रणनीति र समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। मोर्चाको नेतृत्वमा अहिले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल रहनु भएको छ। नागरिक उन्मुक्ति पार्टीले कोशी नाम खारेज गर्न माग गरेको छ। शनिबार इलामको चुलाचुलीमा बसेको नागरिक उन्मुक्ति पार्टीको सचिवालय बैठकले पहिचानवादीको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै प्रदेश सरकारले जबरजस्ती गरेको नामाकरण खारेज गर्ने माग गरेको हो। उसले पहिचानको आधारमा नाम झल्कने गरी कोचिला किराँत लिम्बुवान प्रदेश नामाकरणका लागि पहल गर्ने निर्णय पनि गरेको छ। बैठकले प्रदेश 1 को नामाकरण कोकिला बारे पहिचानवादी सङ्घ संस्था र सबै राजनीतिक दलसँग निरन्तर छलफल चलाउने समेत निर्णय गरेको छ। सचिवालय बैठकले 2081 मा हुने सङ्घ, प्रदेश र स्थानीय तहको उपनिर्वाचनबारे व्यापक छलफल गरी पार्टीको तर्फबाट उम्मेदवारी दिने निर्णय समेत गरेको छ। अब पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तले नेपालमा दिगो विकास लक्ष्य हासिल गर्नका लागि बजेट पर्याप्त नभएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पन्तले दिगो विकास लक्ष्य हासिल हुने गरी सरकारले बजेट नै नछुट्याएको जिकिर गर्नुभयो। उहाँले दिगो विकास लक्ष्य हासिल गर्नका लागि नेपालमा सन्तुलित बजेट नहुनुका साथै काम गर्ने तरिका पनि उचित नभएको दावी गर्नुभयो। उहाँले पछिल्लो समय राजनीतिक दलहरूले दिगो विकास लक्ष्य हासिल गर्नुपर्छ भन्ने मान्यतालाई अङ्गीकार गरे पनि त्यसअनुसार काममा अग्रसर नभएको बताउनुभयो।
तपाईँ दिगो विकास लक्ष्य होस् अथवा अरू लक्ष्यहरू होस्, जुनसुकै कुरा पनि 100को 100 काहीँ सक्सेस भएको छैन। एमडिजी पनि भएन, एसडिजी पनि हुँदैन। अब अहिलेको पछिल्लो लेटेस्ट डाटा त 59-60% मात्रै लक्ष्य हासिल हुने भनेको छ नेपालमा। यही गति हो भने करिब करिब 59-60% मात्र लक्ष्य हासिल हुन्छ भनेपछि 40% त लक्ष्य हासिल हुन्न नि त। जहिले पनि यो 60-70%मै हाम्रा उपलब्धिहरू पुरा हुन्छन्। सरकारले रिपोर्ट लेखिहाल्छ, भिएनआर रिपोर्टमा हामी त सक्सेस भयौँ भनिहाल्छ, राम्रो राम्रो कुरालाई देखाउने कुरामा त्यहाँ गरिहाल्छ, सरकारले गरिहाल्छ आफ्नो पर्फर्मेन्स देखाउने कुरामा।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य मेन साईले सरकार र संसदीय समितिले गैर सरकारी संस्थाहरूलाई अङ्कुश लगाउन खोजिरहेको आरोप लगाउनुभयो। सरकारले सामाजिक सुरक्षाको विषयलाई बढी प्राथमिकतामा राखेर कार्यान्वयन गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। सामाजिक सुरक्षा सबैका लागि आवश्यक पर्ने भएकाले प्रत्येक श्रमिकको समृद्ध जीवनको आधार सामाजिक सुरक्षालाई बनाउनु पर्ने आवाज उठ्न थालेको हो।
सरकारले सामाजिक सुरक्षाको विषयलाई बढी प्राथमिकतामा राखेर कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। विश्व सामाजिक मञ्चमा शनिबार आयोजित श्रमिक सम्बन्धी विषयमा छलफल गर्दै सरकारवालाहरूले श्रमिकहरूको समृद्ध जीवनको आधार सामाजिक सुरक्षा भएकाले सरकारको प्राथमिकतामा पर्नुपर्ने बताएका हुन्। उनीहरूले सामाजिक सुरक्षा सबैको लागि आवश्यक पर्ने भएकोले प्रत्येक श्रमिकहरूको समृद्ध जीवनको आधार सामाजिक सुरक्षालाई बनाउनु पर्ने बताए। कार्यक्रममा नेपाली विभिन्न ट्रेड युनियन, सार्कका विभिन्न देशका ट्रेड युनियनका प्रतिनिधिहरू, जाम्बिया, अफ्रिका, कंगोदेखि एसिया प्यासिफिकमा भियतनामसम्मका ट्रेड युनियनका प्रतिनिधिहरूले श्रमिकहरूको हक हितका लागि सामाजिक सुरक्षामा विशेष जोड दिनुपर्ने बताए। कार्यक्रममा नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले सामाजिक मञ्चमा आफ्ना मुद्दा उजागर गरेर कार्यान्वयनको बाटोमा जानुपर्ने बताउनुभयो। उहाँले मञ्चको कार्यक्रममा श्रमिकको हकहितको सम्बन्धमा धेरै मुद्दाहरू उठेको भन्दै आफूहरूले पनि आफ्नो संस्थाको तर्फबाट श्रमसँग जोडिएका, रोजगारीसँग जोडिएका मुद्दाहरूलाई उठाएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारका विषयहरूमा पनि आफूहरूले विशेष जोड दिएर आवाज उठाएको दावी गर्नुभयो। उहाँले सम्मेलन नवउदारवाद पुँजीवादको चपेटामा रहेको विश्व र विकासको नाममा अन्धाधुन विकास गर्दा प्रकृतिको विनाश भइरहेको बताउनुभयो। उहाँले प्रविधिको विकाससँगै मानवीयता मरिरहेको बताउनुभयो।
वैदेशिक रोजगारका विषयहरू जुन छ, नेपालबाट प्रत्येक दिन हजारौँको सङ्ख्यामा खाडी मुलुक लगायत विभिन्न मुलुकहरूमा रोजगारीको लागि मान्छेहरू गइरहेको छन्, युवाहरू गइरहेको छन् र त्यो विषयमा हामी बहस चलाइरहेका छौँ, छलफल चलाइरहेका छौँ।
नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठले कार्यक्रममा सामाजिक सुरक्षा ल्याउनका लागि सबैलाई लागू गर्न अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले सामाजिक सुरक्षाका फाइदाको बारेमा पनि श्रमिकहरूलाई बुझाउन जरुरी रहेको बताउनुभयो। उहाँले रोजगारदाताहरूले कानून मान्नुपर्ने कि नपर्ने भन्ने बारेमा सरकारबाट नियमन हुनुपर्ने बताउनुभयो।
लागू गर्ने पक्ष र दिने पक्ष अर्थात् चाहिँ रोजगारदाताहरूले कानुन मान्नु पर्ने कि नपर्ने, कानुन चाहिँ नमानेमा के गर्ने भन्ने सन्दर्भमा पनि नेपाल सरकारले आफ्नो ठाउँबाट अनुगमन गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने चाहिँ मेसेज हामीले दिन खोजेका छौँ।
कार्यक्रममा नेपाल ट्रेड युनियन महासंघका उपाध्यक्ष रमेश बडालले युरोप लगायतका देशहरूमा चलिरहेको सामाजिक सुरक्षा र समस्याका विषयमा छलफल गरिरहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षाको दायरालाई कसरी विस्तार गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल भएको बताउनुभयो।
वैदेशिक रोजगारमा गएका श्रमिकहरूको लागि लागू गर्नको लागि परेका समस्याहरू र त्यसमा अहिले भइरहेका व्यवस्थाले यसलाई अलिकति कभर गर्न सक्दैन, त्यसलाई कसरी विस्तार गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ।
सामाजिक सुरक्षा कामदारहरूको लागि मौलिक हक भएको र मानव अधिकारको रूपमा पनि लिनुपर्ने बारेमा पनि छलफल गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन प्रशासनको प्रखर आलोचक तथा विपक्षी नेता एलेक्सी नभाल्नीको जेलमा मृत्यु भएपछि विश्व राजनीति नै तरङ्गित भएको छ। अमेरिका र युरोपका अन्य कतिपय देशले उनको मृत्युमा पुटिन जिम्मेवार रहेको आरोप लगाएका छन्। संयुक्त राष्ट्रसङ्घ र विश्वका प्रमुख शक्ति राष्ट्रका नेताहरूले घटनाको छानबिन गर्न आग्रह समेत गरेका छन्।
अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी विपक्षी नेता एलेक्सी नाभल्नीको मृत्युमा राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको आरोप लगाएका छन्। राष्ट्रपति बाइडेनले मात्र नभई युरोपेली नेताहरूले समेत पुटिनले नियोजित रूपमै नाभाल्नीको हत्या गरेको आरोप लगाएका हुन्। राजधानी मस्कोबाट 1900 किलोमिटर उत्तरमा रहेको पेनल कोलोनीको जेलमा रहेका नेता नाभाल्नीको मृत्युको आधिकारिक घोषणा रुसी अधिकारीले शुक्रबार गरेका थिए। अस्वस्थ महसुस गरे लगतै बेहोस भएको र केही समयपछि उनको मृत्यु भएको रुसी सेनाको दावी छ। रसिया अफ the future पार्टीका नेता नाभाल्नीको मृत्यु शोकमा विभिन्न देशमा रहेका रुसी दूतावास अगाडि हजारौंको संख्यामा समर्थकहरूले प्रदर्शन गरेका छन्। यस्तै रुसमा पनि उनको शोकमा प्रदर्शन भइरहेको छ। सन् 2020 को अगस्तमा साइबेरियाको यात्रा गर्ने क्रममा बिरामी परेका नेता नाभल्नीलाई चियामा विष मिसाएर दिएको उनको प्रवक्ताले बताएका थिए। तर उनको उपचारमा खटिएका रुसी डाक्टरहरूले भने उक्त कुरा अस्वीकार गरेका थिए। पछि जर्मनीमा उपचारका लागि जाँदा नेता नाभल्नीलाई स्नायुमा असर गर्ने नोभिचोक दिएर विष दिएको डाक्टरहरूले खुलासा गरेका थिए। लगतै अन्य पश्चिमा देशले पनि रुसी राष्ट्रपतिले नेता नाभल्नीलाई विष दिएको आरोप लगाएका थिए। तर क्रेमलिनले भने सो कुराको खण्डन गरेको थियो। लगतै क्रेमलिनले एक विज्ञप्ति जारी गर्दै उनलाई रुस फर्कन आग्रह गरेका थिए। त्यसपछि जर्मनीमा उपचार गराएर रुस फर्के लगतै 17 जनवरी 2021मा उनलाई रुसी सेनाले पक्राउ गरेको थियो। त्यसपछि मस्कोले विभिन्न आधारहीन तथ्यमा आरोप लगाउँदै उनलाई जेलमा राखेको थियो। गत अगस्तमा नाभाल्नीले चरमपन्थी संगठनको स्थापना गरेको तथा युक्रेनलाई आर्थिक सहयोग गरेको आरोपमा दोषी ठहर गर्दै 19 वर्षको जेल सजाय सुनाइएको थियो। यस्तै अदालतको अवहेलना गरेको आरोपमा 9 वर्ष यसअघि पनि जेल सजाय सुनाइएको थियो। नाभाल्नीले पुटिन सरकारको विरोध, देशमा बढिरहेको भ्रष्टाचार, राजनीतिक बन्दीहरूको रिहाई लगायतका विषयमा प्रदर्शन र वकालत गर्दै आएका थिए। यसका कारण पनि पुटिन उनीसँग रुष्ट बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पनि हिरासतमा नाभाल्नीको शंकास्पद मृत्युको पारदर्शी छानबिनको माग गरेका छन्। घटनाबारे कारागार प्रशासनले छानबिन गरिरहेको बताए पनि यसबारे थप विवरण भने रुसी सेनाले दिएको छैन। एक प्रखर विपक्षी नेताको शंकास्पद मृत्युले विश्व समुदायलाई चकित पारेको छ नै रुसी राष्ट्रपति पुटिनको तानाशाही प्रवृत्तिको पनि कट्टर आलोचना भइरहेको छ। सेभेन स्टार फोरकेका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्समाथि 9 विकेटको जित हात पारेको छ। आज नेदरल्यान्डले दिएको 137 रनको सामान्य लक्ष्य नेपालले 15.2 ओभरमा 1 विकेटको क्षतिमा भेट्टायो। नेपालका अनिल कुमार शाहले 57, आसिफ शेखले 54 र कुशल भुर्तेलले 28 रनको योगदान गरे।
आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज अन्तर्गत नेदरल्यान्ड विरुद्ध नेपालले सहज जित निकालेको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको लिगको दोस्रो खेलमा नेपालले नेदरल्यान्डमाथि 9 विकेटको फराकिलो जित निकालेको हो। पहिलो खेलमा नामिबियासँग 4 विकेटले पराजित भएको नेपालले नेदरल्यान्ड विरुद्ध बलिङ र ब्याटिङ दुवैमा शानदार पुनरागमन गर्दै जित निकाल्न सफल भयो। टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्डले दिएको 138 रनको सामान्य लक्ष्य नेपालले 15.2 ओभरमा 1 विकेटको क्षतिमा भेटायो। आसिफ शेख र अनिल शाहले 113 रनको अभिजित साझेदारी गरेपछि नेपालले सहज जित निकालेको हो। आसिफ 54 र अनिल 57 रनमा not out रहे। 45 बलको सामना गरेका आसिफले 8 चौका र 1 छक्का प्रहार गरे। अनिलले 36 बलमा 6 छक्का र 4 चौका हाने। अनिलले 13औं ओभरको चौथो बलमा आफ्नो अर्धशतक पूरा गरे। अनिलले 29 बलमा 5 चौका र 4 छक्का हान्दै अर्धशतक पूरा गरेका हुन्। ओडिआईमा अनिल शाहको यो दोस्रो अर्धशतक हो। यसअघि उनले घरेलु मैदानमा नै भएको क्यानाडा विरुद्धको 3 खेलको सिरिजमा अर्धशतक हानेका थिए। आसिफले 14.4 ओभरमा अर्धशतक पूरा गरे। 43 बलमा 7 चौका र 1 छक्का हान्दै आसिफले अर्धशतक पूरा गरेका हुन्। ओडिआईमा आसिफको यो 12औं अर्धशतक हो। अलराउन्डर प्रदर्शन गरेका ओपनर कुशल भुर्तेल भने 28 रन बनाउँदा क्याच आउट हुन पुगे। कुशल तेस्रो ओभरको पाँचौं बलमा भिभियन किम्गाको बलमा क्याच आउट हुन पुगेका थिए। कुशलले 11 बलमा 3 छक्का र 2 चौका हाने। त्यसअघि नेदरल्यान्ड 39 ओभरमा 137 रन बनाउँदा अल आउट भएको थियो। नेदरल्यान्डलाई कम स्कोरमा रोक्न नेपालका कुशल भुर्तेलले 4 विकेट लिए। ललित राजवंशीले 2, सोमपाल कामी र रोहित पौडेलले समान 1-1 विकेट आफ्नो नाममा गरे। कुशलले 7 ओभरमा मात्र 20 रन दिँदा 4 विकेट लिए। कुशलले 39औं ओभरको अन्तिम बलमा भिभिएम किम्मालाई 2 रनमा पेभिलियनको बाटो देखाउँदै नेदरल्यान्डलाई अल आउट गरेका थिए। 35औं ओभरको दोस्रो बलमा कप्तान स्कट इवार्ड 33 रन बनाउँदा कुशल भुर्तेलको बलमा एलबीडब्ल्यू धरापमा परे। उनले नै 33औं ओभरको अन्तिम बलमा आर्यन दत्तलाई 10 रनमा भीम सार्कीको हातबाट क्याच आउट गराए। रोहितले 28औं ओभरको दोस्रो बलमा सिरिज अहमदलाई 1 रनमा बोल्ड आउट गराए। कुशलले 27 ओभरको तेस्रो बलमा बेरिसलाई शून्यमै दिपेन्द्र एरीको हातबाट क्याच आउट गराए। नोक क्रोइन 12 रन बनाउँदा आउट भए। त्यस्तै वास्टे लिड 27 रन बनाउँदा ललितको बलमा बोल आउट भए। ललितले नै 16औं ओभरको चौथो बलमा साई ब्रान्डलाई 23 रनमा अनिल शाहको हातबाट क्याच आउट गराएका थिए। छैटौं ओभरको अन्तिम बलमा ओपनर म्याक्स ओ डाउन 10 रन बनाउँदा रन आउट भए। ओडिआई खेलमा नेपालले दोस्रो पटक नेदरल्यान्डलाई हराएको हो। यसअघि सन् 2018मा भएको 2 खेलको सिरिजमा नेपालले 1 रनको जित निकालेको थियो। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट। यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसका नेता भण्डारीको संयोजकत्वमा हिन्दू राष्ट्र स्थापना महाअभियान घोषणा। महासमिति बैठकमा एजेण्डा प्रवेश गराउने तयारी। बालकुमारी घटनाले मन्त्री ज्वाला नैतिक र राजनीतिक दबावमा तत्काल बर्खास्त गर्न एमालेको माग, प्रधानमन्त्रीमाथि नै प्रश्न। मूर्ति सेलाउने क्रममा विवाद भएपछि रौतहटको ईशानाथ नगरपालिकामा झडप, प्रशासनले लगायो अनिश्चितकालीन कर्फ्यू। रुसी विपक्षी नेता नाभल्नीको मृत्युले विश्वको राजनीति नै तरङ्गित। शक्ति राष्ट्रका प्रमुख नेतादेखि राष्ट्र सङ्घसम्मले गरे छानबिनको माग। र आईसीसी विश्वकप लिग 2 क्रिकेटको दोस्रो खेलमा नेपालको शानदार प्रदर्शन, नेदरल्यान्ड 9 विकेटले पराजित। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।